कार्यक्रमलाई म अब अझ निरन्तर रूपमा अगाडि बढाउनको लागि कोसिस गर्दैछु र म आसन ग्रहण गर्ने क्रमलाई म निरन्तरता दिन चाहन्छु। यस स्कुलका फाइनेन्सियल डाइरेक्टर इन्जिनियर श्याम श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामीसँग यस कार्यक्रमका प्रमुख अतिथि आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ र सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उठी उहाँलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। विकास प्रेमी नेता, 2022 सालदेखि राजनीतिमा एक प्रमुख भूमिका निर्वाह गर्नुहुने हाम्रा रूपमा हुनुहुन्छ माधव कुमार नेपालज्यू र आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। समयलाई राष्ट्रिय गान तयारी गरिदिनु हुन अनुरोध गर्दछु। यस क्रममा
धन्यवाद छ।
हाम्रा बालबालिकाहरूलाई उहाँले मिठो स्वरमा हामीलाई स्वागत गरेर जानुभयो। म अलिकति आतिथ्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। हामीसँग रहनु भएको छ यस स्कुलका प्यारेन्ट्स र सिङ्गर हुनुहुन्छ टिना भट्टराईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। टिना भट्टराईज्यू, समयलाई पाबन्दी राखी हामीलाई समय दिनुभएको छ। सम्माननीय निष्ठावान व्यक्ति हुनुहुन्छ हामीसँग। उहाँको समयलाई मध्यनजर गरी अब उहाँको मिठो बाणी र मिठो बोली र हौसलापूर्ण हामीलाई आधार, माया, ममता दिनुहुनेछ भनी म यहाँ स्टेजमा उहाँलाई निम्ताउन चाहन्छु। सम्माननीय व्यक्ति हुनुहुन्छ माधव कुमार नेपालज्यू, यस क्षेत्रका प्रतिनिधि सभाका सदस्य, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
स्कुलले विद्यार्थीहरूलाई के सिकाउँछ? अनुशासन। स्कुलले विद्यार्थीहरूलाई के सिकाउँछ? संस्कार। स्कुलले विद्यार्थीहरूलाई के सिकाउँछ? मेहनत गर्नुपर्छ, पढ्नुपर्छ, अनि आमा बुवा र आफूले मान्नुपर्ने शिक्षक शिक्षिकाहरूलाई सम्मान गर्नुपर्छ। सानै उमेरदेखि नै केटाकेटीहरूलाई जस्तो किसिमले जस्तो बाटोमा अघि बढायो त्यस्तै हुन्छ। केटाकेटीहरू कस्ता हुन्छन् थाहा छ? सादा पाना जस्तो, जस्तो किसिमको चित्र भर्यो त्यस्तै किसिमको विद्यार्थीहरू आफ्ना छोराछोरीहरू हुन्छ। त्यसो हुनाले आमा बुवाहरूले र शिक्षक शिक्षिकाहरूले एउटा एउटा विद्यार्थीहरूलाई कसरी उनीहरूलाई राम्रो बनाउन सकिन्छ, पढ्ने कुरामा, राम्रो संस्कार सिक्ने कुरामा, राम्रो बानी व्यवहार सिक्ने कुरामा, सबै हिसाबले उनीहरूलाई योग्य बनाउनका लागि, असल बनाउनका लागि मेहनत गर्नुपर्छ। जसरी हामी आफ्नो बगैँचामा एउटा एउटा फुलहरू राम्ररी फुलाउनु भनेर ध्यान दिन्छौँ, जसरी हामी आफ्नो बारीमा एउटा एउटा बोटहरू राम्ररी हुर्क्याउन् भन्ने ध्यान दिन्छौँ, त्यसै गरी पनि केटाकेटीहरूको त्यसै हिसाबले विकास गर्ने कुरामा, उनीहरूलाई हुर्काउने कुरामा, उनीहरूलाई योग्य बनाउने कुरामा ध्यान दिनु जरुरी छ। मलाई लाग्दछ दीपिका स्कुलले यी सबै कुराहरूमा ध्यान दिने क्रममा नै मैले सुने निकै राम्रो नम्बर ल्याएर 93% त्यो मार्क्स ल्याएर यसले आफ्नो प्रतिष्ठालाई माथि उठाएको छ। बधाई छ हाम्रो प्रिन्सिपलज्यूलाई, बधाई छ सबै शिक्षक शिक्षिकाहरूलाई, सञ्चालक समितिका सबैलाई र यस विद्यालयलाई माया गर्नेहरू सबैलाई। राम्रो कारखानाको सामान के हुन्छ? सब क्वालिटीको हुन्छ। राम्रो विद्यालयका विद्यार्थीहरू कस्ता हुन्छन्? क्वालिटीका हुन्छन्। त्यो क्वालिटीको एजुकेसन प्रदान गर्ने कुरामा आफ्नो यो समयमा, आफ्नो लामो यात्रामा दीपिका स्कुलले जसरी भूमिका खेल्दै आएको छ, अवश्य पनि त्यो प्रशंसनीय छ। यहाँ म देखिरहेको छु धेरै पुरस्कार प्रदान गर्नका लागि राखिएका यी सबै ट्रफीहरू, एक से एक उपहारहरू, यसले पनि बताउँछ कि विद्यार्थीहरू पढ्ने कुरामा त राम्रो हुनुपर्छ पर्छ, तर त्यतिले मात्रै पुग्दैन। राम्रो गाउने कुरामा पनि राम्रो हुनुपर्छ, स्वर मिठो पनि हुनुपर्ने, नाच्न पनि राम्रो हुनुपर्छ, खेल्न पनि राम्रो हुनुपर्छ र सबै खालका अतिरिक्त क्रियाकलापहरूमा क्विज कन्टेस्टदेखि लिएर निबन्ध प्रतियोगितासम्म, कवि प्रतियोगितादेखि लिएर कविता प्रतियोगितादेखि लिएर गायन प्रतियोगितासम्म, नृत्य प्रतियोगितादेखि लिएर खेलका विभिन्न विधाहरूमा अत्यन्तै योग्य विद्यार्थीहरू तयार गर्नुपर्छ। त्यसो हुनाले विद्यार्थीहरूलाई युवाहरूलाई विकास गर्ने सन्दर्भमा हामी भन्छौँ, उनीहरू शैक्षिक रूपमा निकै राम्रो बन्नुपर्छ, उनीहरूको मानसिक रूपमा उनीहरूलाई स्वस्थ राख्नुपर्छ, बौद्धिक रूपमा राम्रो बनाउन सक्नुपर्छ, शारीरिक रूपमा तन्दुरुस्त बनाउन सक्नुपर्छ अनि नैतिक रूपमा राम्रो बनाउन सक्नुपर्छ। नैतिक शिक्षा प्रदान गर्नेदेखि लिएर समाजसेवाको भावनासम्म, देशभक्तिको भावनादेखि लिएर गरिब विपन्नहरू बेसहाराहरूलाई माया गर्नुपर्छ भन्ने कुरासम्म यी जम्मै कुराहरू सिकाउन सक्नुपर्छ। र केटाकेटीमा जस्तो संस्कार हुर्किन्छ त्यो पछिसम्म कायम हुन्छ। 2074 सालले हामीलाई बिदा गरेको छ। आज हामी यो वर्षको झन्डै झन्डै अन्तिम हप्तामा हामी पुगिरहेका छौँ। 2 हप्तापछि नयाँ वर्षमा हामी प्रवेश गर्नेछौँ र नयाँ वर्षमा एक हप्तापछि प्रवेश गरिसकेपछि 2075 साल हाम्रो सामु आउनेछ। नयाँ वर्षले नयाँ सम्भावना बोकेर आउँदैछ, नयाँ वर्षले नयाँ आशा जगाउँदै आइरहेको छ। म यस उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू, यस विद्यालय सबैको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सबैको भलो होस्, सबैको हित होस्, सबैलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु र सबैलाई बधाई पनि दिन चाहन्छु। पुरस्कृत हुनेलाई धन्यवाद, नमस्कार।
आफ्नो अनुभव बटुलिसक्नुभएका हाम्रा सम्माननीय व्यक्ति माधव कुमार नेपालज्यूले हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ र उहाँले भनेको कुरालाई हामीले आत्मसात गर्नेछौँ। हामीले व्यवहारिकतालाई अझै मध्यनजर गर्नुपर्नेछ, व्यवहारिक शिक्षालाई मध्यनजर गर्नुपर्नेछ र त्यसलाई आत्मसात गरी हामी अगाडि बढ्ने जमर्को गर्नेछौँ। र दीपिका स्कुलको प्रति चाहिँ प्रतिबद्धता नै यही रहेको छ कि हामी व्यवहारिक स्टुडेन्ट उत्पादन गर्नेछौँ र हाम्रो स्कुलबाट पास भएर आफ्नो भविष्य उज्जवल गर्न सफल हुनुभएका विद्यार्थीहरू मध्येबाट यसपालि डाक्टर हुनुभएका हाम्रा हिमसेल खड्काज्यूलाई हामी यहाँ सम्मान गर्न चाहन्छौँ र सम्माननीय व्यक्तिबाट उहाँलाई सम्मान गर्न चाहन्छौँ। त्यस बखत हाम्रा सम्पूर्ण अतिथि र अध्यक्षज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। आगामी दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना सहित एमबिबिएस पाकिस्तानबाट नेपाल जस्तो विकासोन्मुख देशमा जन्मिएर शिक्षाको उज्यालो घामले आलोकित भई पाकिस्तानबाट एमबिबिएस गरी देश र यस दीपिका स्कुलको नामलाई सगरमाथा झैँ उच्च शिखरमा पुर्याई हामीलाई सम्मान गर्ने सुअवसर प्रदान गर्नुभएकोमा विद्यालय परिवार तथा सम्पूर्ण अभिभावकहरू प्रफुल्ल रही आगामी दिनहरूमा उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र अर्पण गर्न चाहन्छौँ। एकताल जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ। धेरै धेरै धन्यवाद हाम्रा हिमसेल खड्काज्यू र सम्माननीय व्यक्ति हुनुहुन्छ हामीसँग माधव कुमार नेपालज्यू, उहाँको समयलाई पाबन्दी राखी र यसै बखत यस स्कुलका प्रिन्सिपलज्यूलाई हाम्रा प्रमुख अतिथिलाई टोकन अफ लभ प्रदान गरिदिनु हुन पनि म अनुरोध गर्दछु। टोकन अफ लभ प्रदान गरिदिनु हुन पनि म अनुरोध गर्दछु। उहाँको समयलाई पाबन्दी राखी उहाँले हामीलाई धेरै धेरै कुराहरू सिकाउनु भएको छ, त्यसलाई हामीले आत्मसात गर्नेछौँ। मैले एकताल प्रोफाइल निकाल्न खोजेको थिएँ उहाँको बारेमा, हाम्रा सामान्य व्यक्तिको लगभग 5 पेज रहेछ, त्यसमध्येमा 5 पेज भन्ने हो भने त यहाँ 1 घन्टा लाग्ने, त्यही कारणले मैले छोटो मिठो प्रयत्न गरेँ। उहाँहरूको सम्मानलाई, उहाँहरूको यो जुन हामीले मायालाई कदर गर्दै हामीले टोकन अफ लभ प्रदान गर्न कोसिस गरेका छौँ। मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। ल, समयको पाबन्दी राखी हामीलाई अब हामी प्रमुख अतिथिलाई बिदाई गर्न खोजी गइरहेका छौँ र नेकपा एमालेका पूर्व महासचिव, संवैधानिक समिति पूर्व सभापति र शालिनी व्यक्ति शान्ति सम्झौतामा मध्यस्थकर्ता खेल्नुभएका संविधान निर्माणमा एक प्रमुख व्यक्ति माधव कुमार नेपालज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि यस विद्यालयले आयोजना गरेको यस कार्यक्रममा आफ्नो गर्विलो उपस्थितिका साथ यो झरीको मौसममा भरिलो उपस्थिति दिनुभएकोमा सम्पूर्ण अभिभावकज्यूहरूमा हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। तपाईहरूले दिनुभएको सल्लाह सुझावलाई विद्यालयले आफ्नो वार्षिक कार्य योजनामा समावेश गरी लागू गर्दै जानेछ भन्ने कुरा पनि विद्यालयको तर्फबाट प्रतिबद्धता स्वरूप व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको अन्तिम अवस्थासम्म रहेर हामीलाई हजुरहरूले हार्दिकतापूर्वक रूपमा धैर्य धारण गरी सुनिदिनुहुनेछ र आफ्नो आतिथ्यता प्रदान गर्नुहुनेछ भन्ने चाहना पनि व्यक्त गर्न चाहन्छु। र अन्त्यमा 2075 सालको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Morning everyone, it's me Pritika Gautam.
And it's me Bibhu Adhikari. As we all know that every year our school organizes annual function.
We are very thankful to the organizer of this program for giving us big opportunity to anchor this competition.
Without further delay, let us all welcome class nursery to tell rhymes on title Two Little Hands. Let's put our hands together and let's welcome them with a big round of applause.
Two little eyes are open wide. One little head goes side to side. Two little eyes are open wide. One little head goes side to side. Two little hands to clap, clap, clap. Two little legs go tap, tap, tap. Two little hands to clap, clap, clap. Two little legs go tap, tap, tap. Two little eyes are open wide. One little head goes side to side. Two little eyes are open wide. One little head goes side to side.
It's me, School Captain Puja Gautam.
And it's me, School Vice Captain Kanchan Shrestha. We are here to continue this program.
And now to continue this program, I'd like to call the students of class 1, 2 and 3 for their sweet and performance of dance. Please give them a big round of applause.
ख खरायो, ज जरायो, जरायो सिङ छैन कता हरायो। आओ साथी सबै मिली खोज्न जाउँ जाउँ। ढिकी च्याउ, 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 ढिकी च्याउ। हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। धन सम्पत्ति छैन त के भो,
Children of our school are very talented and creative.
Now, to continue this program, I like to call a student of class LKG.
Please give them a big round of applause.
Where are you? How do you do? Where are you? How do you do? Where are you? How do you do?
Finger mommy. Where are you? Where are you? How do you do? Finger baby finger, where are you? Where are you? How do you do?
And now to continue this program, I would like to call here Tonko sir for the prize distribution ceremony.
कक्षा 6 अञ्जली तामाङ कक्षा 9, समीक्षा पोखरेल कक्षा 6, मनिष श्रेष्ठ कक्षा 8, आकाश हजारी कक्षा 5, सन्ध्या सुवेदी कक्षा 9, मनोज राणा मगर कक्षा 9, श्रीनिका काफ्ले कक्षा 5, शुभम बस्नेत कक्षा 3। सम्पूर्ण प्राइज पाएका विद्यार्थीहरूलाई स्टेजको पछाडि यसभित्रै मञ्चभित्रै लाइन पङ्क्तिबद्ध रूपमा रहिदिनु हुन अनुरोध गर्दछु। अन्तिममा हामी फोटो सेसन फेरि 5 सेकेन्डको फोटो सेसन कार्यक्रम गर्दछौँ जहिले पनि। र हामीले डान्स कम्पिटिसन गराएका थियौँ। डान्स कम्पिटिसनमा पहिलो हुने विद्यार्थी हुनुहुन्छ ब्लू हाउसको तर्फबाट अनुषा पौडेल कक्षा 5बाट। Program time. So I'm going to announce the name of the students who are getting the prize. मैले यहाँ एनाउन्स गर्नुपर्ने भएको छ। डान्स कम्पिटिसनमा प्रथम हुने विद्यार्थी अनुषा पौडेल कक्षा 5बाट हुनुहुन्छ। उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु। त्यस्तै गरी सिनियर डान्स कम्पिटिसन हामीले गराएका थियौँ, त्यसमा प्रथम हुने विद्यार्थी हुनुहुन्छ समीक्षा पोखरेल कक्षा 6बाट, समीक्षा पोखरेल कक्षा 6बाट। र त्यही अनुरूप जुनियर फुटबल कम्पिटिसन हामीले गराएका थियौँ, रेड हाउसबाट प्रथम हुने विद्यार्थीहरू हुनुहुन्छ संस्कार जगदीश कार्की कक्षा 3, प्रिन्स यादव कक्षा 4। यो कार्यक्रमहरू गरिएका थियौँ। सम्पूर्ण प्राइज पाएका विद्यार्थीहरूलाई 1 मिनट 30 सेकेन्ड भनौँ, 30 सेकेन्ड फोटो सेसन गरिदिनु हुन म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई बधाई र हाम्रा अभिभावक दिवसको दिन तपाईँहरूले पाउनुभएको प्राइजले तपाईँहरूको भविष्यलाई।
अब यहाँ अभिभावक दिन भनेको हाम्रो लागि चाहिँ नि एउटा पर्व जस्तै हो, दसैँ पर्व जस्तै या अलि ठुलो पर्व जस्तै हो। यो हामीले पहिल्यैदेखि नै धेरै चिजमा हामी यसलाई प्रिपरेसन गर्नुपर्छ। अब यहाँहरूले देखिहाल्नुभयो हैन, हामी यसमा चाहिँ दत्तचित्त भएर यहाँहरूलाई स्वागत गर्न, यहाँहरूको नानीहरूको पर्फर्मेन्सहरू देखाउनलाई हामीले धेरै नै मेहनत गरेर बसेका छौँ। अब आयो आज प्यारेन्ट्स डे भनेको आफ्नो नानीहरूले कति प्रगति गर्यो, यो स्कुलमा के के भएछ र पछि के हुनेछ भनेर सबैलाई कौतूहल हुने स्वभावै हो। यहाँहरूलाई थाहा छ हाम्रो स्कुलले पहिलेभन्दा झन् राम्रो गरेर एउटा कम्पिटिसन को जमाना भएकोले हामीले जेमा पनि कम्पिटिसन गर्नुपर्ने भइरहेछ। र हाम्रो यहाँ एक्जिस्टिङमा अब पहिलेदेखि गरिराखेको भन्दा पनि अहिले धेरै चिजमा थप्नु परेको छ र हामीले उन्नति प्रगतिको बाटोमा लम्कि नै रहेको छु।
यहाँहरूको नानीहरू भविष्यको कर्णधारहरूलाई हाम्रो स्कुलमा जिम्मेवारी दिएर हाम्रो स्कुललाई विश्वास गरेर यहाँ ल्याइदिनु भएकोमा सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन्छु। तर यहाँहरूले जब हामीलाई विश्वास गरेर दिनुभयो त हामीलाई विश्वासघात नगरेर हाम्रो नियतमा सकभर यहाँहरूको नानीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई, हाम्रो नानीहरूलाई जुन क्षेत्रमा जे गर्नुपर्ने हो हामी तत्परताका साथ जहिले पनि लागि नै रहेछौँ जस्तो लाग्छ। र यहाँहरूले पनि मेरो विचारमा मूल्याङ्कन गर्नुभएकै होला। अब यसमा हामी के भने, अब हाम्रो स्कुलको गतिविधि नै भन्यो भने हामीले अब साइन्स ल्याब हाम्रो राखेका छौँ, कम्प्युटर ल्याबहरू छ, एक्टिभिटिजमा अब खेल्नेहरू पनि धेरै छ। Inner game, outer game. Outer game भन्दाखेरि भलिबल, बास्केटबल, फुटबल भयो। अनि इनर गेम भन्दाखेरि अब हाम्रो यहाँ क्विज कन्टेस्टदेखि लिएर अब धेरै खेलहरू पनि हामीले राखेका छौँ। र हाम्रो होस जम्मा चाहिँ नि हाउस चारवटा हाउस छ। चारवटा हाउसमा तलदेखि माथिसम्म सबै विद्यार्थीहरू समावेश गरेर कम्पिटिसन गराउँछौँ। ल, कम्पिटिसन गराएकोमा आज तपाईँले देखिहाल्नुभयो, प्राइज पनि पाउनुभयो, एङ्करिङ पनि गराउँछौँ। र अब डान्स छ, म्युजिक छ, देखिहाल्नुभयो। तर अब कुन बच्चा के हुन्छ भनेर हामीलाई त थाहा नहुने हो। सबै बच्चाले, सबै नानीहरूले डान्सैमा पर्फेक्ट गर्छ भन्ने पनि हुँदैन। हामीले देख्यौँ एउटा म्युजिक बस्यो, कोही चाहिँ नि चटक्क डान्स गरिहाल्यो, कोही हेरेर बसिराख्नु भयो। त्यही भएर सबजना सबैमा पर्फेक्ट हुँदै हुँदैन। कोही चाहिँ नि खेल्नेमा भनेपछि एकदम आउँछ अगाडि, किनभने त्यो नानी चाहिँ नि खेल्नमा बनेको हुन्छ। कोही मान्छे गीत भनेपछि एकदम अगाडि बढिहाल्छ, त्यो मान्छे चाहिँ नि गीत गाउनलाई बनेको हुन्छ। त्यही भएर सबै बच्चाहरू एकै किसिमको हुँदैन। कोही एङ्करिङ गर्दाखेरि बोल्नेमा एकदम राम्रो बोल्छ, कोही चाहिँ नि बोल्न लागेपछि लाजले बोल्दै बोल्दैन। त्यही भएकोले यो हाम्रो सय फुङ्गा थुल्का भने जस्तो हाम्रो बच्चाहरू पनि आफ्नो नेचर एउटै हुँदैन। त्यही भएर कोही चाहिँ नि पढ्नुमा एकदम फर्स्ट हुन्छ, पढ्नमा अलिक कमजोर नानीहरू चाहिँ नि अरूमा फर्स्ट आइरहेको हुन्छ। त्यही भएर जहाँ जे छ जस्तो छ आफ्नो बच्चाको इन्ट्रेस्ट हेरेर हामीले चाहिँ नि अगाडि बढाउनु हो। टिमवर्क भनेको यहाँको मात्र होइन, हजुरहरूको र हाम्रो पनि हो टिमवर्क। दुवैजनाको माया नभइकन, दुवैजनाको एक आपसमा सल्लाह नभइकन काम हुँदैन। त्यही भएर म बरोबर भन्छु, आउनुहोस्, भेट्नुहोस्, कुरा गर्नुहोस्, हामीलाई सल्लाह दिनुहोस्, हाम्रो कुनै मिस्टेक छ भने यो भएन भन्नुहोस्, ताकि त्यो फेरि मिस्टेक नदोहोरौँ, सल्लाह दिनुहोस्, यसो गर्नुहोस् भन्नु, हामी त्यसमा गर्छौँ। सबैले मिलेर यो स्कुललाई माथि पठाउनु नै हाम्रो उद्देश्य हो। यो उद्देश्यलाई माथि पठाउनको लागि सबैले माया गर्नुहुन्छ भनेर म आशा गर्छु। यसैमा म आफ्नो दुई शब्द बोलेर धन्यवाद दिन चाहन्छु। Thank you.
A warm good afternoon to everyone presented here.
It's me, Ayush Shivakoti.
And it's me, Rusmita Pradhan, presented here as the another host of today's annual program.
So without delaying time, we like to request the students of class UKG to sing a song.
And the song title is The Farmer in the Hill.
The farmer in the dale, the farmer in the dale, I-O-D-D-O, the farmer in the dale. The farmer takes the wife, the farmer takes the wife. I-O-D-D-O, the farmer takes the wife. The wife takes the child, the wife takes the child. I-O-D-D-O, the wife takes the child. The child
तान्देऊ कि गुलेलीले हान्देऊ कि मोहनीले तान्देऊ कि
पछ्यौरीले तान्देऊ कि नजरैले हान्देऊ कि।
यतिमा राम्री मायाको सिरैमा, यतिमा राम्री मायाको सिरैमा, फुर्के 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 धागो बान्देऊ कि
यो कान्छालाई पिरिमको डोरीले, यो कान्छालाई पिरिमको डोरीले,
गुलेलीले हान्देऊ कि
पछ्यौरीले तान्देऊ कि।
लचक लचक तिम्रो कम्मर जोडी बाँधी हिँड्नु जस्तो, ए लचक लचक तिम्रो कम्मर जोडी बाँधी हिँड्नु जस्तो, कालीनाग साथी राखी अझै कुरा छिनु जस्तो।
हामी साना बालबालिका भोलि ठुला हुनेछौँ।
पढी लेखी ज्ञानी बनी देशको निर्माण गर्नेछौँ।
भर्खरै हाम्रो स्कुलको बालबालिकाहरूले निकै नै राम्रो नृत्य प्रस्तुत गरेर यहाँबाट गइसकेका छन्।
फेरि आफ्नो नृत्य प्रस्तुत गर्नको लागि म यहाँ कक्षा नर्सरी, एलकेजी, युकेजीका भाइ बहिनीहरूलाई आफ्नो फेसन सो देखाउनको लागि यहाँ निम्त्याउन चाहन्छु।
जोरदार तालीका साथ स्वागत गरौँ। निकै नै राम्रो प्रस्तुति प्रस्तुत गरेर हाम्रो भाइ बहिनीहरू यहाँ यस स्टेजबाट गइसक्नु भएको छ, होइन त कञ्चन?
हो नि। अब फेरि पुरस्कार वितरणको लागि हामी यहाँ टङ्क सरलाई आमन्त्रण गर्न चाहन्छौँ।
To get the prize, according to that one, I'm going to announce the name of the students who are getting the prize in the sixth round. मैले भनेको कुराहरू मेरा स्टुडेन्ट्सहरूले सुनिरहनु भएको छ, मलाई लागिरहेको छ। जुनियर गर्ल्स कम्पिटिसनबाट, जुनियर गर्ल्स फुटबल कम्पिटिसनबाट प्रथम हुने येलो हाउस हुनुहुन्थ्यो, त्यसमा रहनुभएका विद्यार्थीहरू हुनुहुन्छ अनुष्का पौडेल कक्षा 5बाट, विजया पोखरेल कक्षा 5बाट, अभिलाषा खेसी कक्षा 5बाट, करुणा थापा कक्षा 3बाट विद्यार्थीहरू पङ्क्तिबद्ध रूपमा आइरहनु भएको छ। म फेरि यसै क्रममा फेरि अर्को चरणको कम्पिटिसनको एनाउन्स गर्न गइरहेको छु, नाम उच्चारण गर्न गइरहेको छु। सिनियर बोइज बास्केटबल कम्पिटिसन हामीले गराएका थियौँ। बास्केटबल कम्पिटिसनमा प्रथम हुने हाउस थियो ब्लू हाउस, त्यसमा प्रथम हुने विद्यार्थीहरू हुनुहुन्छ मनिष कार्की कक्षा 9बाट, लव आले कक्षा 9बाट, विप्लव ठकुरी कक्षा 9बाट र हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई म बधाई दिन चाहन्छु र अर्को चरणको म नाम उच्चारण गर्न गइरहेको छु। Senior girl competition, basketball competition गराएका थियौँ। सिनियर गर्ल्स बास्केटबल कम्पिटिसनमा प्रथम हुने विद्यार्थीहरू येल्लो हाउसबाट हुनुहुन्थ्यो, जसमा उहाँहरू हुनुहुन्छ स्वस्तिका आपगाई कक्षा 8बाट, विजया पोखरेल कक्षा 5बाट र सृष्टि बिष्ट कक्षा 8बाट। मैले फेरि यो प्राइज दिने क्रमलाई अगाडि बढाउन चाहन्छु। Best speaker of the sixth round, best speaker of the sixth राउन्डमा प्रथम हुने विद्यार्थीहरू हुनुहुन्थ्यो।
अब फेरि आफ्नो नृत्य प्रस्तुत गर्नको लागि म यहाँ
कक्षा 5 र 6 का विद्यार्थीहरूलाई आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीका साथ स्वागत गर्नुहोस्।
चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। हो, चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। हो, हरियाली वन पाखा नाच्छन् आँखाभरि, तिम्रो कल्पनामा म त भुल्छु यसै गरी। कहिले हावा कहिले पानी बनी तिम्रै वरिपरि, कहिले नाच्दै कहिले भुल्दै रमिदेऊला जीवनभरि। हो, चरी जस्तो उड्न पाए गगनको तलतिर।
र उस्नाथ गौतम ब्लू हाउसबाट, कक्षा 6 ब्लू हाउस। त्यस्तै गरी हामीले सिनियर एङ्कोरिङ कम्पिटिसन गराएका थियौँ, उहाँहरूको प्रस्तुति तपाईँहरूले हेरिसक्नु भएको छ। आयुष शिवाकोटी, आयुष शिवाकोटी कक्षा 9बाट, त्यस्तै गरी रश्मिता प्रधान कक्षा 9बाट। हामीले जुनियर एङ्कोरिङ कम्पिटिसन पनि गराएका थियौँ, जुन तपाईँहरूले हेरिरहनु भएको छ उहाँहरूको प्रस्तुति। प्रीतिका गौतम कक्षा 5बाट, विभु अधिकारी कक्षा 5बाट। मेरोभन्दा राम्रो स्वर र उहाँको प्रस्तुति मेरोभन्दा धेरै राम्रो छ, तपाईँहरूले देखिरहनु भएको छ। म धेरै कराइराख्छु भने उहाँहरूको मिठो कोइली जस्तो स्वरले तपाईँहरूको जुन थकाइलाई मेटाइरहेको छ मलाई। टेबल टेनिस कम्पिटिसनमा प्रथम हुने विद्यार्थीहरू हुनुहुन्छ ग्रिन हाउसबाट अरविन्द मण्डल, अरविन्द मण्डल कक्षा 8बाट हुनुहुन्छ उहाँ। त्यस्तै गरी सिनियर गर्ल्स टेबल टेनिस गराएका थियौँ, रेड हाउसबाट हुनुहुन्छ मन्दिरा गौतम, मन्दिरा गौतम कक्षा 5, सरी, कक्षा 7। त्यस्तै गरी स्पेलिङ कम्पिटिसन हामीले गराएका थियौँ स्कुलमा। जुनियर स्पेलिङ कम्पिटिसनमा प्रथम हुने विद्यार्थी हुनुहुन्छ, सबै विद्यार्थीहरू येल्लो हाउसबाट हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ अर्पण खत्री, अर्पण खत्री, प्रिन्स खड्का, अभिलाषा केसी, दीपक यादव, कक्षा 5बाट दीपक यादव। र जुनियर फन गेम कम्पिटिसन गराएका थियौँ हामीले। त्यो जुनियर फन गेम कम्पिटिसनमा प्रथम हुने विद्यार्थी हुनुहुन्छ येल्लो हाउसबाट, उहाँहरू हुनुहुन्छ सृजन अधिकारी कक्षा 3, अरुणा गौतम कक्षा 5, र फेरि मैले अर्को एनाउन्स गर्न गइरहेको छु। सिनियर इङ्ग्लिस डिबेट कम्पिटिसन गराएका थियौँ हामीले। श्रवण सुवेदी कक्षा 6 बाट हुनुहुन्छ, रेड हाउस। हामीले क्याप्टेन र भाइस क्याप्टेन जुन स्कुलभरि यो जुन 2074 सालमा उहाँहरूले दिनुभएको चाहिँ मेहनतको फललाई हामीले यहाँ र यहाँ धेरै धेरै धन्यवाद छ सम्पूर्ण।
र अब फेरि आफ्नो मिठो स्वर प्रस्तुत गर्नको लागि म यहाँ प्रीतिका गौतमलाई बोलाउन चाहन्छु।
जोरदार तालीको साथ स्वागत गर्नुहोस्।
तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन, मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो छोइसकेछन्। मैले पनि होइन, मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने।
Now I would like to call here class 6, 7, 8 and 9 to perform a dance on title कति राम्रो आकाशैमा।
मायाको चिनो स्कुलले प्रदान गर्दैछ मोस्ट भिजिटिङ प्यारेन्ट्स 2074 मा। एक्लो सिङ्गलको लागि होइन, तपाईँहरू सम्पूर्ण प्यारेन्ट्सको लागि हो। एकताल जोरदार तालीले फेरि बधाई दिन चाहन्छु हाम्रो तर्फबाट पनि, तपाईँहरूको तर्फबाट पनि। त्यस्तै गरी हुनुहुन्छ Student of the Year, Student of the Year 2074, none other than सीमा अधिकारी, कक्षा 6 बाट हुनुहुन्छ उहाँ, सीमा अधिकारी, सीमा अधिकारी। त्यस्तै गरी बेस्ट क्याप्टेनसिप अवार्ड गरेका थियौँ हामीले। चारवटा हाउस गराएका छौँ, Green house, red house, blue house र येलो हाउस। यी चारवटा हाउस मध्येबाट जुनियर र सिनियर गरेर हामीले क्याप्टेनसिप विभाजन गरेका थियौँ। त्यो क्याप्टेनसिप मध्येबाट जसले बेस्ट पर्फर्मेन्स गरेका छन्, त्यसमध्येका हामीले यहाँ प्राइजको व्यवस्था गरेका छौँ। र येलो हाउसबाट हुनुहुन्छ रश्मिता प्रधान, सञ्जीव नगरकोटी, कक्षा 6 बाट सञ्जीव नगरकोटी, एक दिन पनि एब्सेन्ट हुनुहुन्न। र त्यस्तै गरी जुनियर क्लासबाट पनि हुनुहुन्छ र बेस्ट क्रिएटिभ अवार्ड पनि हामीले व्यवस्था गरेका थियौँ। बेस्ट क्रिएटिभ अवार्ड 2074 प्राप्त गर्ने विद्यार्थी हुनुहुन्छ संस्कार मगर, कक्षा 5बाट संस्कार मगर। र यसै क्रममा म अर्को प्राइजलाई पनि यहाँ भन्न गइरहेको छु। हामीले धेरै धेरै धन्यवाद छ। यो हाउस रिजल्टका स्टुडेन्ट र टिचरहरूको एउटा फोटो लिइदिनु होला र हाम्रा अतिथिवर्गहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
घर राम्रो मकैको सुलीले, म राम्री रे नाकैको फुलीले, नजिक आई हात समाई, आँखामा हेरी। ओ रामा, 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 मोराले, मोराले फसायो मलाई। ओ रामा, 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 मोराले, मोराले फसायो मलाई। ताली चाहियो अलिकति, हुटिङ चाहियो। खीर मिठो सालैको पातैमा, लगाऊ भन्यो साई मुन्द्री हातैमा, सिन्दुर पनि लाऊ भन्यो मेरै छेउ आई। ओ रामा, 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 मोराले, मोराले फसायो मलाई। ओ रामा, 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 मोराले, मोराले फसायो मलाई।
आरोग्य काफ्ले, तपाईहरुको ताली उहाँहरूलाई सम्मान हुनेछ। आरोग्य काफ्ले। अर्णव गुरुङ A plus, Aditya Shah A plus, Aditya Shah A plus, Shri Aryab Dhakal, Shri Aryab Dhakal A plus, Mijal Basnet A plus, Navakushal Chaulagain A plus, Aryan Bisht A plus. मक्ख पर्नुहुनेछ र दङ्ग पर्नुहुनेछ र यसले उहाँलाई अर्को कदम चाल्नलाई हौसला प्रदान गर्नेछ भन्ने मलाई।
करातेको प्रस्तुति देखाउनका निम्ति हामी यहाँ करातेका विद्यार्थीहरूलाई आमन्त्रण गर्न चाहन्छौँ।
जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरिदिनु होला।